आज चाहिँ हामी सबैजना दिदीबहिनी मिलेर माथि साेम्पाे-गाेम्पाे भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ स्थानीय सरकारले चाहिँ आन्तरिक पर्यटकको लागि चाहिँ के अरे बाैद्दगुम्बा बनाउँदैछ। अनि अस्ति यो के अरे प्रधानमन्त्री रोजगार कार्यक्रम अनुसार चाहिँ त्यहाँनिर चाहिँ बाटो बनाइरहेको छ। अनि त्यो कस्तो छ त्यो हेर्नको लागि हामी जाँदैछौँ। यता एकदम सबैजना एक्साइटेड छ कि छैन?
छम छम भन्न सबैले।
छौँ होइन? अनि हाम्रो दाजुभाइहरू पनि हुनुहुन्छ। अनि हामी कति 6जना केटी भयो, 4जना केटा हुनुहुन्छ। अब हामी चाहिँ बिस्तारै उकालो लाग्दैछौँ। कति मिटरको बाटो कुन कति हाइटमा पर्छ भनेर चाहिँ हामी माथि नै गएर हेर्नेछौँ। अनि अहिले चाहिँ हामी बाटो यो गाउँदेखि स्टार्ट गर्दैछौँ अब बाटोमा। अनि माथि के कस्तो ठाउँमा जान्छौँ, हाम्रो चाहिँ बिचमा रमाइलो के के कस्तो कस्तो खालको हुन्छ त्यो भिडियो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले भने हामी लाग्यौँ।
ल।
हामी चाहिँ यो गाउँबाट सुरु गरेको, यो गाउँबाट अब चाहिँ यो गाउँबाट चाहिँ हामी जाँदैछौँ। मेरो दिदी पनि पछाडि पछाडि आउँदै हुनुहुन्छ।
ल हाम्रो बोइस टोली पनि भेट भइसक्यो। अब भने हामी सिधै जाँदैछौँ। कति घन्टा लाग्छ रे यहाँबाट? सबै अनभिज्ञ छन् है।
हामी चाहिँ यो ठाउँबाट आएको हो। अहिले अलिकति माथि आइपुगेका छौँ। तपाईँहरूलाई यो गाउँको सिन पनि देखाइदिन्छु अलिकति। तिन बहिनी धुरी भन्ने त्यही हो, जन्तरी धुरी पनि त्यतै पर्छ। मध्य पहाडी लोकमार्ग बाटो यही हो। अब अलिकति माथि पुगिसकेपछि त्यहाँको कस्तो छ, त्यहाँदेखि कस्तो देखिन्छ त्यो पनि देखाउनेछु हजुरहरूलाई, हेर्दै गर्नु होला है त। माथि पुग्न अझ कति टाइम छ होला, साह्रै गाह्रो भयो।
के खाने हो? ल हामी कुन ठाउँ आइपुगेको? काकाले पानी खानुभएको हो? नुडल हो? नुडल होइन लुडल जस्तो सुनेको थिएँ मैले त। के हो रमिता? मौसमले चाहिँ धेरै राम्रो साथ दिएको है। खानेपानी समेत यहाँबाट बोकेर जानुपर्छ। अब हाम्रो फाइनल डेस्टिनेसन भनेको कहाँ हो? त्यहाँनिर टपमा हो, टपमा हामी पुग्ने। त्यहाँ सेतो झन्डा छ, सायद यहाँबाट झन्डा देखिँदैन। त्यहाँनिर गुम्बा बनाउने योजना छ। अनि त्यहाँ हामी घुम्न जान लागेको सबैजना मिलेर। हाम्रो खाजाहरू पनि बोक्नु भएको छ। मिलन कस्तो लागिरहेको छ? ल खाजा अनि पानी, अनि यता पनि खाजा छ। सपना कस्तो लागिरहेको छ?
हामी चाहिँ आधी बाटोको नि 25% बाटो चाहिँ हामी हिँडिसक्यौँ। अब त्यहाँनिर पुग्न 25 अनि 25 अनि त्यसपछि बल्ल लास्ट हाम्रो गन्तव्यमा पुग्नेछौँ।
के भयो खाजा?
के भयो? साह्रै गाह्रो भएको अवस्था।
हामी बल्ल आधीबाट आइपुगेको रे। कति घन्टा हिँडेपछि? हामी कति घन्टा जति हिँड्यो? डेढ घन्टा जति भइसक्यो। डेढ घन्टामा चाहिँ हामी आधीबाट आइसकेका छौँ। अनि पानी पनि तलबाट बोकेर आउनुपर्ने, अनि यहाँ खानुपर्ने।
यहाँ चाहिँ गाउँको सिन निकाल्ने भनेर फोटोग्राफी चलिरहेको छ। साेम्पाे-गाेम्पाे जाने ट्र्याक यही हो। यस्तै बाटो गोरेटो बाटो हिँडेर जानुपर्छ।
सुनमाया, सपना, खिमा फुपू, रमिता, भावना, सुजित अनि सुराज काका, मिलन अनि डोरे पुसाई।
भोकलाको अवस्था। त्यो फोन राखौँ कि यतिखेर यस्तो प्याक प्याक भइरहेको त्यो ट्याक्सी कि सानो।
हामी भर्खर यो ठाउँमा बसेर रेस्ट गरेर अब जाँदैछौँ फेरि।
त्यो उसमा पाउँछ होला झन्डा भएको ठाउँमा। त्यो त मैले लिएको त अलिक।
भल्कोट त्यही हो, गुम्बा भन्ने थियो। स्थानीय सरकारले चाहिँ गत भदौमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ यो बाटो गोरेटो बाटो निर्माण गरेको थियो। साेम्पाे-गाेम्पाको चाहिँ गुम्बा जुन बौद्ध गुम्बा बनाउने योजना छ त्यहाँसम्म जानको लागि चाहिँ यो बाटो खनिरहेको थियो। यहाँदेखि सुरु गरेको रहेछ। अब भने हामी यहाँ सिँढीसम्म आइसकेका छौँ। अब यहाँदेखि सिँढी सिँढी जान्छौँ।
साेम्पाे-गाेम्पाे जाने ट्रेक हो यो, फुट ट्रेक। अहिले हालसालै निर्माण भएको।
वाउ, हामी कति राम्रो ठाउँमा आइपुग्यौँ। कस्तो लागिरहेछ?
सुदीप, कस्तो लागिरहेछ? गाह्रो भएको छ? छैन? बाजु, घाँस काट्न आएको? कहाँ छ नि गोठ? ए, घाँस त सबै सुकिसकेको छ, छिटै काट्नु पर्छ नि। ए।
उयो के अरे पहिरो गयो नि, यसको बारेमा के अरे शिलापानी
शिलापानी, शिलापानी ओ धोमे शिर,
के भयो त्यस्तो भएको रे?
नाम धोमे शिर त्यसको।
धोमे शिर हो यसको नाम। यो धोमेको शिर हो यो।
अनि यहाँ मान्छे पनि मरेको पहिरो जाँदाखेरि
यहाँ त मरेर उता मान्छे मर्थ्यो नि, उसै दिन चाहिँ यो
अब बुझ्यो होला।
ओ भनेपछि
शिलापानी आएको,
ए
बोबाङको मान्छे मऱ्यो होइन, त्यसपछि यतातिर यो पहिरो आयो
उसै दिन चाहिँ आएको यो शिलापानी आएको
त्यो बोबाङतिर बाढी पहिरो जाँदाखेरि
भन्ने कुरा
उसै दिन चाहिँ आएको यो फट्किएको रे, देउता फुटेको उसै दिन चाहिँ शिला फुटेको हो यो आएको मुखबाट यत्रो पानी आन्थ्यो रे
उसै दिन यो फत्केको रे। ओ my गड,
आन्थ्यो।
यहाँ यो धोमेको शिर।
धोमेको शिर। हजुर,
भनेपछि उताको देउता फत्केर यता आउँदाखेरि मान्छे मरे, तर त्यसको शिर यहाँ आएर चाहिँ अब शिलापानी फत्क्यो होइन, शिलापानी भयो धोमे खोला।
एउटा आयो ऊ मान्छे मर्या, यता के यहाँ फत्किन्छ शिलापानी, यसको नाम शिलापानी। ओ धोमे खोला माथि शिर, धोमे शिर,
ए ए
त्यहाँ ऊ कमिरोसँगको सेतो पानी आएर शिलापानी भने हो कि?
यो शिलापानी भन्छ, शिलापानी राख्दैछ, शिलापानी यो धोमे खोला, धोमे शिर, धोमे शिर शिलापानी।
ए अच्छा, ए धोमे शिर भन्ने एकदम।
धोमे धुरी पनि भन्छ होला होइन यसलाई?
धुरी यो फेरि आयो सौरा खर्क, यो सौरा खर्क,
सोमे खर सौरा खर्क यो माथिको डाँडा
यो यो टापु
टापुले सो कि सोरा खर्क कि के रे?
सौरा खर्क त्यो आयो भने ऊ आयो सौरा खर्क, यो तल्लो सम्प, उप्लो टापु, तल्लो चौर छ नि तल्लो सम्प,
सौरा खर्क। हजुर हजुर हजुर, चौर हो।
ए ए भनेपछि भुजी खोलाको त्यो अस्ति अब पुरै देशवासी नै उस भएको थियो नि, त्यो बाढी पहिरो मान्छेहरू मर्यो, त्यो बाढी पहिरो गएको दिनै यो धुरी
यति त हो त्यो शिलापानी, शिलापानी
त्यो यता आएको, उताको देउता फत्केर चाहिँ
उम्लिएर यता आएको रे होइन? ए भनेपछि
हामी आएर त्यो फत्क्यो
यता आएको भन्ने कुरा
ए
धोमे शिर भन्छ
भयो
ए ए भनेपछि
त्यसलाई।
त्यस्तो। अनि त्यसको नाम चाहिँ धोमे शिर भएको रहेछ।
ए ए कस्तो उ के है, के अरे उस के भन्छ यसलाई, सर्ट के?
त्यो टापु हो त्यो शिलापानी, शिलापानी धोमे खोला शिर,
सब एकदम शिलापानी फेरि कमिरोसँगको सेतो
ए ए ए
कमेरो धोमे शिर
मिसिएर आएकोलाई शिलापानी।
ए देउताकै उस हो त त्यो,
शिलापानी देउती आएको छैन अहिले।
अनि फेरि देउतालाई पनि शिलापानी कमिरोसँगको सेतो पानी
यहाँ देउता।
शिलापानी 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 हजुर हजुर,
चल्छ होइन, त्यो कारणले अब शिलापानी पनि भयो होइन। फेरि देउतालाई पनि अब कमेरोसँगको सेतो पानी चाहिँ अनिवार्य चाहिन्छ क्या।
शिलापानी हो।
ए ए ए
पूजापाठ गर्दा पनि कमेरो चाहियो त्यहाँ फेरि होइन, सेतो ऊ खोज्छ हो देउता।
ऊ हामीले ऊ कमेरी हाल्छौँ देउतालाई।
कस्तो अचम्मै त्यो सुने मैले फर्स्ट टाइम।
र अब त्यो अप्ठ्यारो बाटो हिँड्नु भन्ने बाटो सजिलो भयो।
कहाँदेखि कहाँ घाँस काटेर आएको नि? ए ल दिदीबहिनीहरूले यहाँ कुरेर बस्नु भएको रहेछ। हेलो सबैजना त हेरौँ त।
आँखाले त देख्दैन, कान पनि सुन्दैन।
के छ क्या त्यस्तो? हो कि होइन कि है? तितै हुन्छ त यो, तितो छ छैन
त्यो ठिकै हुन्छ, त्यो अलि छैन, यस्तै हुन्छ बोत्ता।
होइन कि क्या?
त्यो चाहिँ अलि होइन त, नत्र ठिकै हुन्छ क्या त्यो एकदम।
होइन। हामी चाहिँ एकदमै हाइटमा आइसकेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ मेरो गाउँदेखि सिधै ठाडो आउनुपर्छ। गाउँ नजिकै भएर पनि म यो ठाउँमा अझैसम्म आउन सकेको थिएन, तर फाइनली म आइसकेको छु, आउँदैछु। कति राम्रो छ मेरो गाउँ, हेर्नु न। गाउँ चाहिँ तल पर्छ, त्यो चाहिँ भलकोट हो, तर हामी भने आएको ठाउँ भने तल हो मेरो गाउँ।
बिहाइन्ड the scene ब्लगरले पानी खाएको अवस्था।
अनि उकालो चढेर हामी यो ठाउँसम्म आइपुगेका छौँ। हाम्रो लास्ट डेस्टिनेसन भनेको चाहिँ ऊ त्यहाँनिर सेतो सेतो देख्नु भएको छ होला तपाईँले, त्यो झन्डा त्यहाँनिर हो बाैद्दगुम्बा बनाउने योजना। यो प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ यहाँ गोरेटो बाटो निर्माण गरेको थियो। हामी त्यही बाटो हुँदै आउँदैछौँ। स्वर्गभन्दा रमाइलो छ धरती नै। हामी अर्काको गाउँठाउँ घुम्छौँ, अर्काको उस गाउँहरूलाई चाहिँ प्रमोट गरेर आउँछौँ, तर आफ्नै गाउँहरू ओझेलमा परिरहेका हुन्छन्। हामी पक्कै पनि यसरी आफ्नै गाउँ आफै घुमेर चाहिँ आफैले प्रचार गर्नु पऱ्यो भने चाहिँ अवश्य पनि राम्रो हुनेछ। साेम्पाे-गाेम्पाे भन्ने ठाउँ हो यो।
सुकुट लेकाली के अरे डाले घाँस भन्छ यसलाई। निकै हावा चलिरहेछ।
यही हो, यो फुल फुल्यो भने कति राम्रो देखिन्छ होला यहाँ।
यो लेकाली फुलहरू सबै सुकेर यस्तो भएर रहेछ।
हामी चाहिँ अब त्यो ठाउँमा पुग्दैछौँ, अब केही टाइम मात्रै छ। ल ठिक छ।
हामी चाहिँ अब लगभग हाम्रो अन्तिम गन्तव्य नजिकै आइपुगेका छौँ। तपाईँले त्यो झन्डा फरफर गरिरहेको देखिराख्नु भएको छ त्यहाँनिर। त्यहीँनिर हामी पुग्ने। निकै लामो बाटो हिँडियो। यो साेम्पाे-गाेम्पाे फुट ट्र्याक हो।
तिनीहरू खाना
माथि हाम्रो दुधनाथ पुसाइ हुनुहुन्छ नि एकजना भलकोटमा क्या, चिन्नुहुन्छ नि हजुरलाई होइन?
हामी कसरी खाने यसरी?
त्यो
सबैले आयो भन न।
के
दुधनाथ।
परान खुस्केछ यहाँ।
ए हामी खाजा खान लागेको छ, भिडियो हो भेना।
के अरे माथि पुगेर खाम्ला नि खाजा हुन्न? खाजा माथि पुगेर खाम्ला नि हुन्न?
परान खुस्केर
शीतलमा छौँ नि त हामी माथि अरू कति बेला के हो।
ए के ल
त्यसै कहाँ खान्थ्यौ र यहाँ भोको लागेछ।
सपना, भावना, रमिता,
मलाई आलु यहाँ राखिदियो त।
खिमा फुपू,
म त पौरोटी हान्ने,
यस सर, यताबाट खान्छु कि आलु यहाँ राखिदियो। यसो नगर के यता आऊ।
सब्सक्राइब ल पौरोटी हान्नुहोस् अलि
हाम्रो खाजा के के छ अरे? चाने, पाउरोटी, रोटी,
चिसो
चिसो।
फर्किने भाइ।
ल हाम्रो चाहिँ खाजा खाने कार्यक्रम भइरहेछ है। Hi guys, खान नपाएको बेला।
म चाहिँ यो हुलियामा छु है।
हामी सेनाम्तीमा छौँ क्या आज।
हेर्दै आउँदाखेरि निकै रातो भएर यो हाम्रो चाहिँ खाजा।
यहाँ डुनट कसले खाएको काम पनि भन्दैन नि, त्यो डुनट रहेछ।
भान्जीले यिनीहरूको भान्जीले
त्यो डुनट त
तिम्रो के गल्ती लौ र यसो गरेको भन्छन्, त्यस्तो आफ्नो फाल्ला मान्छेलाई त कहिले पनि गर्ने रहेन क्या
हो भन्ने नि होइन।
एकचोटि त्यो शरण गर्दै त्यो शरण गर्दै त्यो नारायण भन्ने सुन्थ्यो त्यो मान्छे प्रतिपुरुष नारायण भन्ने त
होइन। के आफू उता फेरि रेकर्ड गरेको यस्तो नराम्रो बोली पनि कहिले जस्तो
याङम्याङको
के खोजेको आफू हावा मिठो छ कि मिठो छ भनेर
त्यो त अब साइड अब साइड रहेछ।
यसरी अनि फेरि मिठो होला
नेपालमा त दुईपल्ट पिटेको नि त।
हाम्रो भाउजूले मैले उहिले भाउजूले बैना मारेको है ल्याउनु
अलि यस्तो
पाइ त आएको भन्ने पछाडि एउटा दुईटा आँखा
रक्सी राखेर ढोक गर्छ नि गाने।
खुट्टा उखेर दिइहाल्ने अरे म लौनुस्।
केही हुन्न, त्यो फेसन बोकेर कहाँ तिम्रो पाइप नभएर।
ल यसो गरेर ल खिच्नुहोस् खिच्नुहोस्।
धन्यवाद। ल फेरि यतै घुमाउने।
अब हामी खाजा खायौँ, अब हिँड्यौँ है त। ल जाउँ।
यो हाम्रो चाहिँ एकदम अविस्मरणीय के अरे क्षण भन्छ कि के भन्छ अरे?
दाजुभाइलाई कुरा गर्नको फुर्सदै छैन।
त्यहाँबाट अब यहाँ गाउँतिर समिति गठन गरिदिनु पऱ्यो भने म चाहिँ पश्चिम जिल्लाको
गफ आफ्नो आफ्नै टाइपको छ। हामी आएको बाटो यही बाटो हो। हामी आएको गाउँ चाहिँ त्यही गाउँ हो, हाम्रो गाउँ। त्यहाँदेखि सिधै आएको हामी माथि।
फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ, झन्डा भएको ठाउँमा। ल फाइनली हामी झन्डा भएको ठाउँमा आइपुग्यो। तल गाउँबाट मैले औलाले सिकाएको ठाउँ यो होइन।
भिडियो गराइदिउँ र सबै हाँस्छ फेरि तल होइन एकछिन मोबाइल पनि।
अहिले हान्न सक्दैन भने त पछि बुढ्यो भने त हान्न सकिन्न।
अस्ति म गएर आएको अहिले खुल्यो अरे होइन।
त्यो झन् चाहिँ डर लाग्यो भन्ने त्यो त बुढो त।
त्यसमा भन्दा नि हजुरको भोटे।
हामी चाहिँ तलदेखि हातले सिकाएको थियो नि जुन डाँडा ए धुरी, त्यहाँनिर आइपुगेका छौँ। अहिले एकछिन बसेर थकाइ मारेर फेरि फर्किनेछौँ। हामी आएको ठाउँ तल हो, यही बाटो हुँदै आएको थियौँ हामी। हामी आएको गाउँ चाहिँ घाम गइसकेको छ, त्यही भएर अब देख्न सक्नुहुन्छ त्यहाँनिर हाम्रो गाउँ चाहिँ। त्यहाँदेखि सिधै माथि आएको हामी। कस्तो लागिरहेछ? एकदम रमाइलो। गाह्रो भयो कि भएन?
हेर्नुहोस्
अब यहाँ हामी यहीँबाट फर्किने होइन, यहीँबाट हामी सायद फर्किन्छौँ होला, किनकि माथि नै रहेछ। हामी यो साम्जा धुरीदेखि अलि यतापट्टि छौँ। यो धुरी पलतिर चाहिँ ठ्याक्क भुजी खोला पर्छ। यो धुरी वलतिर चाहिँ हामी चाहिँ निसी खोलाको मान्छेहरू हौँ। हामी यत्रो 4 घन्टा जति लगातार हिँडाइले गर्दाखेरि यहाँ पुगेका छौँ, यहाँ आइपुगेका छौँ। अब भने हामी फर्किन्छौँ। यहाँदेखि पनि अझै अग्लो रहेछ, लगभग त्यस्तै 2-3 घन्टा जति लाग्छ होला माथि पुग्नलाई। अब भने हामी यहीँबाट फर्किन्छौँ। झन्डा भएको ठाउँ यहीँ हो। यहीँ चाहिँ बौद्ध गुम्बा बनाउने योजना रहेछ। यहीँबाट फर्किन्छौँ। अब हामी सबैजना आफ्नै तालमा व्यस्त हुनुहुन्छ।
हामी अगाडि चाहिँ यताबाट यताको वेबाट आएको, अब फर्किँदाखेरि चाहिँ अर्को वेबाट जाँदैछौँ। ट्रेक।
एकदम भनौँ न भयो, बहुत राम्रो, बहुत राम्रो, बहुत
एकदम रमाइलो रोमान्टिक भइरहेछ। आजको गन्तव्य जस्तो हाम्रो फेरि अर्को ठाउँ पनि हुनेछ हाम्रो है।
ल ल,
त्यो फेरि नेक्स्ट एपिसोड कमिङ सुन रहेछ।
ओके। हामी चाहिँ अगाडि सोम्पोको बाटो आइरहेको थियौँ, अहिले चाहिँ मस्या गौडा भन्ने ठाउँबाट जाँदैछौँ होइन त। यसको फल जुन गेडा हालेको छ यसलाई घोटेर खान, तरकारी खान नै मिल्छ। यसको डाँठलाई चाहिँ हामीले निकालेर, डाँठबाट चाहिँ यसको बोक्रालाई निकालेर हामीले पिटेर खरानीमा पकाएर यसलाई धागो बनाएर कपडा पनि बनाउन सकिन्छ। यो अल्लो धागोको लागि अल्लो धागो निकाल्ने सिस्नो हो। हामी अगाडि यो टापुबाट फर्केको, यो टापुमै गुम्बा बनाउने योजना रहेछ। त्यहाँदेखि अर्को धुरी रहेछ, त्यहाँ चाहिँ हामी गएनौँ, टापुबाट फर्केका छौँ। यो डाँडामा चाहिँ अलिकति ठाउँ पनि राम्रै रहेछ, लोकेसन राम्रो चुज गरेर रहेछ।
साँच्चीको भन्नुपर्दा मलाई चाहिँ एकदम गाह्रो भयो, किनकि मेरो जुत्ता पनि एकदम यो खरको घाँसमा चाहिँ एकदम लड्कियो, हातमा समाएर हिँडिरहेको छु, खाली खुट्टा हिँडिरहेको छु, त्यही भएर मेरो साथीहरूलाई छोडिसकेँ।
यो म कहाँ सजाउनुहुन्छ भने सक्नुहुन्छ भने
होइन त्यो जुत्ता नै अलिक
यो लर्केर हो कि काका?
है हजुरको
यहाँ जुत्ता दिने कुराकानी छ है।
गोटीवाला
गोटीवाला
त्यो लाउने त हजुरले।
त्यस्तै गर्दै हिँड्ने हो।
मैले जुत्ता पाइसकेको रे, काकाले चप्पल दिन्छु भन्नु थियो, बिचरा कति मायालु।
बिचरा मेरो दिदीले मेरो चप्पल एकदम यो स्लिप खायो, अनि त्यही भएर दिदीले चाहिँ म लाउँछु, तिम्रो खाली खुट्टा भयो भनेर चाहिँ मेरो जुत्ता साटिदिनु भएको। एकदम गाह्रो भएर हिँडिराख्नु भएको छ।
यो चाहिँ हेलिप्याड हो। यसमा चाहिँ यो ढोरपाटन एरियाबाट चाहिँ यहाँबाट हाइड्रो पावर निकाल्ने योजना छ सरकारको। अनि त्यतिखेर चाहिँ सामानहरू ओसार पसार गर्नको लागि बनाइएको यहाँ माथि हेलिप्याड हो। यो एसियाकै सबैभन्दा ठुलो हाइड्रो पावर बन्दैछ, यो प्रक्रियामै छ। यो सफल भयो भने चाहिँ एसियाकै ठुलो हुने दाबी गरिएको छ। यो ठाउँमा सानो भेरीलाई यो ठाउँबाट खसालेर निसी खोलातिर खसाल्ने योजना छ।
केटीहरू चाहिँ टिकटक बनाउनमा व्यस्त छन्।
हामी माथि पुगेर फर्किसक्यौँ, घाम गइसक्यो। हामी माथि धुरीमा हुँदाखेरि नै अब हामी कतिखेर फर्किने हो थाहा छैन।
गुराँस फुले बेलामा।
यो सबै गुराँसको बोट होइन? यो यहाँनिर क्याम्प बसेर रहेछ। यो खास किन बसेको त्यहाँ पुगेपछि कुरा गर्नेछौँ। हामी झर्दैछौँ धेरै ठाउँहरू देखिन थालिरहेछौँ सानो सानो।
हामी चाहिँ खास गएको अगाडि बिहान गएको चाहिँ त्यो बाटो हुँदै हो। त्यो बाटो हुँदै हुँदै गएर माथि पुगेर यो बाटो झर्दैछौँ।
खै यो बिजुली निकाल्ने ढोरपाटनबाट यहाँ ल्याउने भनेर भन्छ कि के कम्पनीले राख
ए कम्पनीले राखेको तपाईँहरूलाई? कुन कम्पनीले
खै के पनि
थाहा छैन है। कतिजना हुनुहुन्छ यहाँ?
तिनजना।
3जना। यो काममा आइसकेका छौँ हामी। अब सायद यहाँदेखि तल हामी भिडियो बनाउन सक्दैनौँ होला। अब अँध्यारो पनि भइसकेको छ। घुमघाम कस्तो रह्यो साथी हो?
रमाइलो।
यता फर्केर घुमघाम कस्तो रह्यो?
भन्ने के अरे लम्पट लाग्छ।
पोलमा त्यो झन्डा हाम्रो अगाडि पानी खाएको गेलिन चाहिँ उहीँ छुटेछ। अब हामी यहाँ क्याम्पमा आइसकेका छौँ। यो ठाउँ कुन बाटो हो रे अङ्कल? यो बाटो? ए ओल्लो पल्लो साम्पो भनेपछि ओल्लो पल्लो साम्पो हामी पल्लो साम्पोबाट जाऊँ, अब ओल्लो साम्पोबाट झरिरहेको छौँ। कस्तो लाग्यो
रमाइलो।
रमिता? कस्तो लाग्यो? सपना?
होइन मामा छिमेकी हो नि त, सजिलो हुन्छ भन्ने नि।
ल हामी चाहिँ माथि साम्पो-गाेम्पाे भन्ने ठाउँमा गएर पनि फर्किसकेका छौँ। अहिले चाहिँ अब भिडियो बनाउँदै हिँडौँ भन्दाखेरि चाहिँ अब यो मौसमले के यो समयले साथी दिएन, किनकि अब अँध्यारो सुरु हुन लागिसकेको छ। अनि साथीहरू अनुभव कस्तो भयो?
रमाइलो।
हाम्रो क्याम्प भन्नुहोस् न भान्सा पछाडिको
यहाँ हाम्रो पछाडिको काम हो। पछि हाम्रो क्याम्प त नभनौँ, तर पनि हाम्रो गाउँमा विकासको लागि चाहिँ क्याम्प बसिरहेछ।
पछाडिको क्याम्प
अब आशा गरौँ छिट्टै नै हुनेछ यो काम पनि, हाइड्रो पावर निकाल्नको लागि चाहिँ।
क्याम्प फायर हान्नु भएको
अनि आज हामी कुन ठाउँ पुगेर आएको रे?
सम्फो धुरीमा
साम्फो गम्पो हो त्यो।
हामी
हामी त्यहाँ टपमा, माथि टपमा पुगेर आएको हो। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो भिडियो हुँदैन, किनकि अब अँध्यारो आउँछ होइन। नत्र भने यो बाटो फर्किँदाखेरि पनि यो बाटोको भिडियोहरू चाहिँ निकाल्नै मन थियो, तर भएन।
होइन, हाम्रो रमिता ऊ भाउजू आउनु भएन के, देख्दै बेहुली जस्तो भएर बस्नुपर्छ रातो उयो गरेर।
अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। ल बाई बाई गर्नु सबैजनाले।
हजुर अहिले यहाँ एक्लै हुनुहुन्छ कि?
हामी अगाडि आएको गाउँ चाहिँ त्यहाँनिर मात्रै माथि मात्रै सानो देखिन्छ, अहिले यतापट्टि चाहिँ ठुलो गाउँ। त्यहाँदेखि उकालो चढ्दै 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 गएको हामी त्यो बाटो हुँदै। अहिले चाहिँ दुर्भाग्यवश हामी अलि साँझ परेपछि फर्केको, त्यही भएर चाहिँ यहाँ अलिकति यतापट्टिको सिनहरू चाहिँ देखाउन पाएन।
लाइन पनि रहेछ है यहाँ त।
यो हाइड्रो पावर सानो भेरीलाई चाहिँ यता फर्काएर यो धुरी कटाएर चाहिँ यता हाइड्रो पावर निकाल्नको लागि चाहिँ यहाँ क्याम्प बसेको छ। मैले तपाईँहरूलाई चाहिँ अगाडि नै कुरा गरेको थिएँ। माथि हेलिप्याड तपाईँहरूले देखिसक्नुभयो, यहाँ फेरि क्याम्प रहेछ।